म डाक्टर दीपा शाह, बाथ रोग विशेषज्ञ, गोसाइकुण्ड हेल्थ केयर सेन्टरसँग आबद्ध छु अहिले। युरिक एसिडबाट हुने बाथ रोग भनेको चाहिँ नि एकदमै सामान्य किसिमको बाथ रोग हो, जुन चाहिँ नि भनौँ न आम जनताहरूमा धेरै जसो देखिने, युजली यङ उमेरदेखि लिएर बुढाबुढीसम्म सबैलाई चाहिँ देखिने हुन्छ है। यसमा के हुन्छ भन्दाखेरि युरिक एसिडको समस्याले गर्दाखेरि अब युरिक एसिड जिउबाट बाहिर ननिस्किन पाएपछि, धेरै मात्रामा भएपछि यसको क्रिस्टल्सहरू भन्छ हामीले, यसको नुन जस्तो एउटा क्रिस्टल्सहरू चाहिँ नि जोड्नेहरूमा जम्छ अनि त्यो जोड्नेलाई चाहिँ त्यसले बिगार गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि अब धेरै जस्तो चाहिँ नि खुट्टाको बुढी औँलाको जोड्नेमा सुन्निने, दुख्ने, रातो हुने त्यस्तो समस्याहरू चाहिँ नि देखिन्छ। यस्तो हो, यो मेन समस्या चाहिँ नि यो के हुन्छ भन्दाखेरि युरिक एसिडको मेटाबोलिजम भन्छ हामीले। युरिक एसिडको जुन जिउमा एन्ट्री, भित्र जाने, भित्र जिउमा चाहिँ युरिक एसिड मोडिफाई भएर अर्को चिजहरूमा परिणत भएर अनि पिसाबबाट बाहिर निस्किने, यो प्रक्रियामा चाहिँ नि काहीँनिर गडबडी भएको खण्डमा चाहिँ नि युरिक एसिडबाट उत्पन्न हुने बाथ रोग, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा गाउट भन्छौँ, त्यस्तो समस्या हुने हो। अब आजकल के छ भन्दाखेरि सबै चिजहरूमा हामीले मोडर्नाइजेसन भन्छौँ एक किसिमको, जुन चाहिँ यो खाने कुराहरूबाट युजली बढ्ने हो युरिक एसिड चाहिँ नि। यो खानेकुराहरूमा चाहिँ युरिक एसिडको मात्रा वा भनौँ न प्युरिन भएको खानेकुराहरू, युक्त भएको खानेकुराहरू चाहिँ अलिक बेसी मात्रामा युज गरिन्छ। रातो मासु, बियर, च्याउ, काउली जस्तो भटमास होइन, यिनीहरूमा चाहिँ धेरै हुन्छ। र सँगसँगै प्रिजर्भेटिभ्स फुडहरू भन्छ हामीले, जुन चाहिँ नि भनौँ न लामो समयसम्म चाहिँ नि टिकाएर राखिरहनको लागि भनेर सर्टन केमिकल्सहरू युज गर्छन्, नाइट्रोजनस प्रोडक्ट्सहरू हुन्छ होइन। अब त्यस्तो केमिकलहरू युज गर्दाखेरि चाहिँ नि यो युरिक एसिडको मात्रा चाहिँ नि जिउमा बढ्ने हुन्छ। एक किसिमले भन्नु पर्दाखेरि चाहिँ नि खानपिनमा नमिलेको कारणले भनौँ न, स्वस्थ खानेकुराहरू नखाएको कारणले गर्दाखेरि उत्पन्न हुने हो यो युरिक एसिडको रोग चाहिँ नि। यो यस्तो हुन्छ, यङ उमेरमा चाहिँ नि अलि बढी देखा पर्ने हो है, तर बुढाबुढीहरूलाई हुँदैन भन्ने चाहिँ नि हुँदैन। तर हामीले भन्न पर्दाखेरि चाहिँ नि महिनावारी भइराख्ने महिलाहरूमा चाहिँ नि एकदमै न्यून हुन्छ यो चाहिँ। त्यो एउटा चाहिँ हामीले निकाल्नै मिल्छ भनौँ न, महिनावारी भइराख्ने, रेगुलर हुने महिनावारी भइराख्ने 40-45 वर्षसम्मको उमेरको आइमाईहरूलाई चाहिँ नि, महिलाहरूलाई चाहिँ नि हुँदैन, धेरै जस्तो हुँदैन भनौँ न। तर योभन्दा बाहेक यङ उमेरको केटाहरू वा बुढाबुढी मान्छेहरू सबैजनालाई चाहिँ युरिक एसिडको समस्या हुनसक्छ। युरिक एसिडको चाहिँ नि बेसी तर भनौँ न अब यो 80-90% चाहिँ नि खानाबाट हुने कारणले गर्दाखेरि चाहिँ नि अब यो क्याटेगोरीको खाना प्युरिनयुक्त खानेकुरा बढी खाने मान्छेहरूमा हुन्छ। तर यो लगायत चाहिँ नि 5 देखि 10% बिरामीहरू चाहिँ नि अब अरू रोगहरूसँग सम्बन्ध, जस्तो कोही बिरामीहरू चाहिँ अब किडनीको पेसेन्ट हुनुहुन्छ होइन, किडनीले काम गरेको छैन, वा कोही बिरामीहरू चाहिँ नि क्यान्सरको पेसेन्ट हुनुहुन्छ भने उहाँहरूलाई पनि चाहिँ युरिक एसिडको बाथ रोग हुनसक्छ। जेनेटिकली पनि प्रभाव परेको चाहिँ नि देखिएको छ, तर एकदमै 100% चाहिँ नि अब जेनेटिकली क्यारी अन हुन्छ नै भन्ने चाहिँ नि छैन यसमा। जस्तो अब बाबुबाजेहरूलाई चाहिँ नि युरिक एसिडको बाथ रोग छ भने त्यो छोरालाई हुनैपर्छ भन्ने चाहिँ छैन, तर डेफिनेटली मात्रामा चाहिँ नि अब डेफिनेटली बढी चाहिँ अलिकति छ। युरिक एसिडको बाथरोगबाट बस्नको लागि चाहिँ नि, किनभने यो 90% जति चाहिँ नि खानाबाटै हुने कारणले गर्दाखेरि यो प्युरिनयुक्त खानेकुरा भन्छौँ, प्युरिन पछि बडीमा गएर चाहिँ युरिक एसिड बन्ने भएको कारणले गर्दाखेरि चाहिँ नि प्युरिनयुक्त खानेकुरा चाहिँ नि बन्द गरौँ भन्छौँ है। यसमा चाहिँ नि खानेकुराले एकदमै धेरै फरक पार्छ। अर्को चाहिँ नि जिउमा हाइड्रेसन भन्छौँ, पानीको मात्रा पर्याप्त मात्रामा पुगेन भन्यो भने पनि यसले चाहिँ नि यो पिसाबलाई एसिडिक बनाइराख्छ र त्यसले गर्दाखेरि चाहिँ युरिक एसिडलाई बडी जिउबाट बाहिर जान दिँदैन। प्युरिन बढी भएको खानेकुराहरू जस्तै काउली, सेतो काउली है, च्याउ जुन मसरुम भन्छ नि हामीले, मसरुम भयो, रातो मासु भयो, पनिर भयो, जस्तो पेय पदार्थहरूमा चाहिँ नि बियर भयो वा यो कोक फ्यान्टाहरू हुन्छ त्यस्तोहरू भयो, गेडागुडीमा चाहिँ नि भटमास है, भटमास वा भटमासबाट बनेको चिजहरू जस्तो टोफु, सोया सस है, सोया प्रडक्ट्सहरू हुन्छ नि, जस्तो सोया मिल्कहरू भयो, सो यिनीहरूमा चाहिँ नि प्युरिन बढी हुन्छ। कुनै पनि बाथरोगबाट हामीले बस्नको लागि भन्दाखेरि चाहिँ नि स्वस्थ जीवन, स्वस्थ खानेकुरा, स्वस्थ जीवन, शारीरिक व्यायामहरू भएको लाइफस्टाइल गऱ्यो भने चाहिँ नि यसलाई प्रिभेन्ट गर्न सक्छौँ है। अब 100% लाग्दै लाग्दैन भन्न त सक्दैनौँ, किनभने यसको कारण थाहा नभएको कारणले गर्दाखेरि चाहिँ नि होइन रहेछ भने चाहिँ नि स्वस्थ खानेकुरा खाने, पानी पर्याप्त मात्रामा पिउने है। पानी पर्याप्त मात्रामा पिउँदाखेरि के हुन्छ भन्दाखेरि जिउमा बनेको युरिक एसिड जुन बनेको हुन्छ त्यो पिसाबबाट बाहिर गइरहेको हुन्छ, जिउमा जम्न पाउँदैन, तिनीहरू भयो। र अब मिनिमल हाम्रो जुन नर्मिनल हामीले एक्सर्साइज भन्छौँ त्यो एक्सर्साइजहरू गरिराख्यो भने चाहिँ हुन सक्ने सम्भावना चाहिँ नि कम हुन्छ। युरिक एसिडको बाथरोग भन्दाखेरि चाहिँ एकदमै छर्लङ्ग पारेर बुझ्न पर्ने वा आम जनतालाई बुझाउनु पर्दाखेरि के भन्दाखेरि जनमानसमा के छ, जुन कुनै पनि जोड्ने दुख्यो बाथ रोग भन्ने बित्तिकै युरिक एसिड नै हो भन्ने भन्न ठान्छन् है। यो चाहिँ एकदमै क्लियर हुनुपर्छ। युरिक एसिडको बाथ रोग भनेको बाथ रोग मध्येको एउटा रोग, एउटा किसिम मात्रै हो है। अरू किसिमको पनि अरू थुप्रै किसिमको 200 भन्दा बढ्ता किसिमको बाथ रोग हुन्छन्। त्यस्तै गरी युरिक एसिड पनि एक किसिमको बाथ रोग मात्रै हो। युरिक एसिडको बाथ रोगले गर्दाखेरि अब प्यारालाइसिस नै नभनौँ तर अङ्गभङ्ग चाहिँ गरिदिन्छ। अब खुट्टाको बुढी औँला शून्य, कुर्कुच्चा शून्य, घुँडा शून्य भने चाहिँ अब मान्छे त हिँड्न नसकिने भयो, त्यो हिसाबले प्यारालाइसिस गरिदिन्छ। पक्षघात जस्तो प्यारालाइसिस गरिदिने चाहिँ होइन यसले, तर जोड्नेहरू नचलेपछि त बिरामी हिँड्न नसकेपछि त प्यारालाइसिस भयो भन्ने हुन्छ नि त, त्यो हिसाबले गर्न सक्छ। यसले गर्दाखेरि चाहिँ नि अब यो किडनीहरूमा असर गर्न सक्छ, किडनीको ढुङ्गाहरू बनाउन सक्छ, किडनी फेल गर्न सक्छ यसले होइन। बिरामीहरू कतिजना डायलिसिसमा बस्नु परेको छ, यस्तो समस्याहरू चाहिँ नि देखिन्छ।